असत हुनुहुन्छ, उहाँ केही पनि हुनुहुन्न। कुरा बुझ्नुहोस् है, उहाँ केही पनि हुनुहुन्न। श्रुतिद्वारा निषेध गरिँदा जुन कुरा शेष रहन्छ त्यही नै वास्तवमा शिव हुनुहुन्छ, शिवको स्वरूप हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। अब यस्तै प्रकारले धेरै धेरै कथाहरू पुराणहरू सर्ने क्रममा भगवानको यस्ता प्रकारले फल्नाका कोखबाट अथवा अयोनिज रूपबाट जन्म लिनुभयो, उत्पन्न हुनुभयो भन्ने कथाहरू हामीले श्रवण गर्दै गर्दै आइरहेका छौँ। अब शिवजीको उत्पत्ति कसरी भयो होला, शिवजीका माता को हुनुहुन्छ, पिता को हुनुहुन्छ, यस विषयमा पनि हामीले जान्नु पर्यो। अब वास्तवमा शिवजी के हुनुहुन्छ त भन्दा उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ भन्दा पनि वास्तवमा शिवजी को हुनुहुन्छ त है, यो विषयमा जान्नु पर्यो। शिवजी भनेको केही पनि हुनुहुन्न। अघि हामीले के भन्यौँ, न मनुष्य, न देवता, न पशु, न पंक्षी, वास्तवमा शिवजी केही पनि हुनुहुन्न। त्यो भन्दा पनि पर जे छ त्यो नै वास्तवमा शिवजीको स्वरूप हो। यस्तै प्रकारले शिवजीको विषयमा बुझ्नु पर्दाखेरि उहाँको कुनै नाम छैन, यो कुरा पनि बुझ्नुहोस् है। शिवजीको कुनै नाम छैन, शिवजीको कुनै थर छैन, न त शिवजीको कुनै गोत्र छ, न शिवजीको कुनै रूप नै छ, न त कुनै शील छ, न देश छ। वास्तवमा उहाँको जन्म पनि हुँदैन र मृत्यु पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीले उहाँलाई के भन्छौँ भन्दाखेरि आदिदेव भन्ने गर्दछौँ। आदिदेव भगवान शङ्करनाथ भन्छौँ, हो कि होइन? जय बोले आदिदेव भगवान शङ्करको। अब यस्तै प्रकारले हामीले सामान्य शिवजीका, यो सामान्य विषय हो है, कथा प्रसङ्गमा लाग्नुभन्दा अगाडि नै मैले मुख्य सारहरू शिव पुराणमा रहेका कुराहरूलाई र शिवलाई बुझाउने मात्र सानो प्रयत्न गरेको छु। अब हामीले बिस्तारै बिस्तारै पुराणहरू श्रवण गर्दै जाँदाखेरि शिवजीको व्यापकता कति छ, शिवजीको स्वरूप कस्तो छ, यी विषयमा पनि गहिरिएर बुझ्ने अवसर प्राप्त गर्नेछौँ। अब शिवलिङ्गको विषयमा पनि हामीले बुझ्नु पर्दछ। हामीले शिवलिङ्ग भन्ने जानेका छौँ, शिवजीको लिङ्ग भनेर पूजा गर्ने गरेका छौँ, उपासना गर्ने गरेका छौँ, जल अभिषेकहरू चढाउने गरेका छौँ। वास्तवमा त्यो लिङ्ग भनेको के हो त? हामीलाई केही समय अगाडि नै लिङ्ग पुराणमा यसको हाम्रा पूजनीय गुरु मनोज भण्डारीज्यूले धेरै व्याख्या गरेर गइसक्नु भएको छ। यसको विषयमा मैले यहाँ धेरै व्याख्या गर्नुपर्ने अर्थ पनि छैन, किन भन्दा धेरै दिन पनि भएको छैन हामीले लिङ्ग पुराण श्रवण गरेको। अब त्यही नै कुरा हो है, शिवलिङ्ग भनेको वास्तवमा के हो त भन्दा बिन्दु नाद स्वरूप हो। भगवानलाई पुराणमा के भनिएको छ भने एउटा सगुण स्वरूप बताइएको छ भने एउटा निर्गुण स्वरूपमा बताइएको छ भगवानलाई। अब निर्गुण स्वरूप भनेको के हो त वास्तवमा? सगुण स्वरूप भनेको एउटा मूर्ति, जहाँ हामीले मन्दिरहरूमा, मठ मन्दिरहरूमा जाँदा देख्छौँ, हात भएको, आँखा भएको, कान नाक भएको, यो भनेको के हो त भन्दाखेरि शिवजीको सगुण स्वरूप हो भने एउटा निर्गुण स्वरूप हुन्छ। अब त्यो निर्गुण स्वरूपको प्रत्येकको रूपमा पनि हामीले शिवलिङ्गलाई ग्रहण गर्न सक्दछौँ। वास्तवमा त्यो भनेको के हो त भन्दाखेरि बिन्दु नाद स्वरूप हो। यसैलाई नै जगतको कारण मानिएको छ। बिन्दु भनेकी वास्तवमा को हुन् त भन्दा देवी हुन्, नाद भनेका को हुन् त भन्दा शिव हुन्। देवी र शिवको संयुक्त स्वरूप नै जो छ वास्तवमा त्यो नै शिवलिङ्ग हो भनेर बुझ्नु पर्दछ है। अब दुईटैको सम्मिश्रण छ त्यहाँ। त्यहाँ माता पार्वती पनि हुनुहुन्छ अनि भोलेनाथ पनि हुनुहुन्छ। यी दुईटैको जुन सम्मिश्रण छ त्यसरी हामीले शिवलिङ्गलाई बुझ्नु पर्दछ। एक प्रकारले भन्नु हो भने भगवान शिवजीको निर्गुण स्वरूप नै शिवलिङ्ग हो भनेर बुझ्नु पर्दछ। अब हामीले यस्तै यस्तै प्रकारले शिवजीको विशेष विशेष कुराहरू यहाँ शास्त्रमा बताइएको छ। त्यसमा वास्तवमा शिवको महत्त्व के छ त संक्षिप्त रूपमा पनि यसको विषयमा हामीले जान्ने प्रयत्न गरौँ, बुझ्ने प्रयास गरौँ। सृष्टिभन्दा पहिले शिव हुनुहुन्छ, कुरा बुझ्नुहोस् है। सृष्टिभन्दा पनि पहिले शिव हुनुहुन्छ, सृष्टिका मध्यमा शिव हुनुहुन्छ, सृष्टिका अन्त्यमा शिव हुनुहुन्छ र सृष्टि भिन्न शून्य समयमा पनि शिव हुनाले उहाँलाई नै सदाशिव भनिन्छ भन्ने यस्ता कुराहरू हामीले बुझ्नु पर्दछ। यी संक्षिप्त रूपमा शिवजीका विषयमा हामीले कथाहरू श्रवण गर्दै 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 गयौँ। अब विशेषतः हामीले आजका दिनबाट यस पुण्यतिथि सोमबार श्रावणको महिना कति भाग्यमानी है, भगवान भोलेनाथको शिव ओतप्रोतले भरिएको शिव पुराणको कथा श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। अब हामीले शिव पुराण अन्तर्गत रहेर आजबाट महात्म्यदेखि लिएर सातवटै संहितासम्मका कथाहरूलाई निरन्तर श्रवण गर्दै गर्दै जानेछौँ। भगवानका नामका भजन कीर्तनहरू दिव्य तरिकाले गर्दै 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 जानेछौँ। हे हे सूत महाभाग सर्वसिद्धान्तवित् प्रभो आख्याहि मे कथा सारं पुराणानां विशेषतः। अब महात्म्यको आरम्भ हुन गइरहेको छ, सबैले ध्यान दिएर श्रवण गरौँ है। महात्म्यमा नैमिषारण्य गरेका पावन क्षेत्रमा बस्नुभएका शौनकादि गरेका 88,000 ऋषि मुनिहरूले एउटा अति नै विशाल ठुलो यज्ञको आयोजना गर्नुभएको थियो। कस्तो यज्ञ, कत्रो यज्ञ त भन्दा 1000 वर्षसम्म, अब सुन्नुहोस् है, 1000 वर्षसम्म नसकिने त्यस्तो लामो यज्ञको आयोजना गर्नुभएको थियो। अब यज्ञ 1000 वर्षसम्म कस्तो होला सुन्दा पनि अचम्म लाग्छ है। 1000 वर्षसम्म चल्ने यज्ञ कस्तो थियो होला। यज्ञको विषयमा शास्त्रमा धेरै कुराहरू बताइएको छ। यज्ञ अनेकौं किसिमका हुन्छन् है। अब यज्ञलाई हामीले धेरै कुराबाट बुझ्न सकिन्छ। कथा श्रवण गर्नु, पाठ श्रवण गर्नु, भगवानको पूजा गर्नु यो एक प्रकारको यज्ञ हो। ग्रह शान्ति गर्नु यो एक प्रकारको यज्ञ हो। हवनात्मक अनुष्ठानहरू गर्नु यो एक प्रकारको यज्ञ हो। यज्ञ अनेकौं किसिमका हुन्छन्। त्यहाँ पनि ती शौनकादि गरिएका 88,000 ऋषि मुनिहरूले हवनात्मक ठुलो महायज्ञको आयोजना गर्नुभएको थियो। नित्य बिहान उठ्ने, स्नानादि कर्महरू गर्ने, जो जो आफ्नो धर्ममा रहेर जुन जुन दीक्षा लिनुभएको छ, जुन जुन सम्प्रदायमा अवस्थित हुनुहुन्छ त्यहीँ त्यहीँ सम्प्रदायका विधि विधान अनुसार ती नैमिषारण्यमा क्षेत्रमा रहेका शौनकादि 88,000 ऋषि मुनिहरूले नित्य स्नान गर्नुहुन्थ्यो, जप ध्यान गर्नुहुन्थ्यो, भगवानको पूजापाठ गर्नुहुन्थ्यो र हवनात्मक यज्ञ गरेर ती मन्त्रहरूद्वारा यज्ञ हवन गरेर यज्ञ गरेर यस्ता प्रकारले ठुला ठुला विद्वान गुरुहरूलाई बोलाउने, बेला मौकामा कहिले कुन पुराण श्रवण गर्ने, कहिले कुन पुराण श्रवण गर्ने, यस्ता प्रकारले विभिन्न कथाहरू श्रवण गर्दै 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 जानुभएको थियो। एक समयको कुरा हो। अब त्यहीँ नैमिषारण्य गरेको पावन क्षेत्रमा व्यासजीका शिष्य सुतजी महाराज घुम्दै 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 तीर्थाटन गर्दै गर्दै कहिले बद्रिकाश्रम, कहिले केदारनाथ, कहिले वृन्दावन, कहिले अयोध्या, यस्तै यस्तै प्रकारले घुम्दै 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 त्यहीँ नैमिषारण्य गरेको क्षेत्रमा आइपुग्नुभयो। जब नैमिषारण्य गरेको क्षेत्रमा सुतजी महाराजको आगमन भयो, आगमन भइसकेपछि शौनकादि ऋषिमुनिहरूले उहाँको सत्कार गर्नुभयो, पूजापाठ गर्नुभयो, सेवा गर्नुभयो। जति पनि गुरु पूजा गर्दा गर्नुपर्ने विधि विधानहरू थिए ती सम्पूर्ण तरिकाले ती शौनकादि गरेका ऋषि मुनिहरूले सुतजी महाराजको सेवा सत्कार गर्नुभयो। एउटा उच्च आसनमा लगेर राख्नुभयो, उहाँको स्तुति गर्नुभयो। सबै सबै कुराले उहाँलाई विधि विधानका साथ एउटा ठुलो आसन उच्च देख्दा पनि अति मनोहर त्यस्ता दिव्य आसनमा लगेर राख्नुभयो। राखिसकेपछि भन्नुहुन्छ, हे सुतजी महाराज, तपाईँले सबै कुराका सिद्धान्तहरू जान्नुभएको छ, 18 पुराणका सारहरू पनि जान्नुभएको छ, 18 उपपुराणका सारहरू पनि जान्नुभएको छ, वेदहरूका सारहरू पनि जान्नुभएको छ, उपनिषदका सारहरू पनि जान्नुभएको छ। हामीले बेला मौकामा हजुरका मुखबाट धेरै धेरै विभिन्न थरी थरीका पुराणहरू कथा पनि श्रवण गर्दै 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 आइरहेका छौँ। अहिले आएर विशेषतः यो मानव जीवनमा सदाचार, उत्तम भक्ति र सद्विवेकको वृद्धि कसरी हुन्छ भन्ने विषयमा हामीलाई जान्ने मन लागेको छ। अब यो विषयमा हजुरले बताउनु पर्यो। हे सुतजी महाराज, यस डरलाग्दो कलियुगमा धेरै मानिसहरू राक्षसको आचरण गर्न लागेका हुन्छन्। कुरा बुझ्दै जानुहोस् है, कलियुगको विषयमा पनि यहाँ भगवान सुतजी महाराजजीलाई शौनकादि गरेका मुनिहरूले बताउँदै हुनुहुन्छ।
त्यस्तो घोर कलिकालमा दोषलाई निवारण गर्ने कुन उपाय छ? के गर्नाले हामीले यो कलिको दुष्प्रभावबाट बच्न सकिन्छ? जुन उत्तम साधना छ जसले चित्तलाई आफ्नो वशमा राख्न सक्दछ, जे साधनाले हामीलाई पछि गएर मोक्ष प्राप्त गराउन सक्दछ, यस्तो केही छ भने हजुरले हामीलाई बताउनु पर्यो भगवान भनेर प्रश्न गरिसकेपछि सुतजी महाराजले भन्नुहुन्छ, धन्यस्त्वं मुनिशार्दूल श्रवण प्रीतिलालसा अतो विचार्य सुधिया वच्मि शास्त्रं महोत्तमम्। हे शौनकादि गरेका मुनि, हे 88,000 ऋषिहरू हो, हजुरहरू धन्य हुनुहुन्छ। म त हजुरलाई देखेर अति नै भाग्यमानिया ठानिरहेको छु आफूलाई। तपाईहरू जस्तो जो भक्त हुनुहुन्छ, जो धर्मका आडमा रहेर नित्य निरन्तर आफ्नो कर्महरू गर्दै अगाडि बढ्नुहुन्छ, यस्ता भक्तहरूका माझमा आएर यस्तो व्यासासनमा बसेर कथा श्रवण गर्न पाउनु पनि त मेरो भाग्य हो। त्यसै कारणले मैले पनि मलाई भाग्यमानी ठानिरहेको छु। हजुरहरू त झन् धेरै धन्य नै हुनुहुन्छ जसले यस्ता पुण्य कर्महरू गर्नुभएको छ र भक्ति, ज्ञान र वैराग्यको वृद्धि गराउने जुन तत्त्व छ त्यस तत्त्वका विषयमा जान्ने प्रश्न गर्नुभएको छ, बुझ्ने कोसिस गर्नुभएको छ। आज म तपाईहरूलाई यी सबै विषयमा।